नमस्कार, ई सञ्चार टिभीको दैनिक रिपोर्टमा स्वागत छ। म भावना हमाल। सुरु गरौँ आजको रिपोर्ट। सरकारले वार्षिक रूपमा ल्याउने गरेको नीति र कार्यक्रममा विगत 10 वर्षदेखि एउटै योजना राखिएका छन्, एउटै कार्यक्रम समावेश गरिएका छन्। ती कुनै पनि वर्ष छुट्दैनन्, कहिल्यै कार्यान्वयन पनि हुँदैनन् र पुरा पनि हुँदैनन्। बजेट खर्च भने निकै भएको छ, जनशक्ति पनि परिचालित रहेका छन्। त्यसले नागरिकलाई खास अर्थमा लाभ भने दिएको छैन। सरकारी निकाय पनि यसमा जानकार छ। राजनीतिक नेतृत्वले पनि यो विषयमा राम्रै जानकार राखेको छ। यस्तै अवस्थाका बीचमा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मंगलबार मात्र पारित गरेको छ। सरकारको नीति तथा कार्यक्रममा राखिने, अघि बढाइने, जोड दिने, प्रभावकारी तुल्याउने, सुनिश्चित गरिने जस्ता शब्दले पनि धेरै आयोजनाको महत्व र गरिमालाई नै कम गरिरहेको अनुभव हुने गरेको छ। सरकारको वार्षिक लक्ष्य र विकासप्रति आम जनताको चाहनालाई खास अर्थमा सम्बोधन हुन नसकेको गुनासो पनि सर्वत्र उठेको छ। राष्ट्रिय गौरव र रणनीतिक महत्व मानिएका आयोजनाको समेत प्रगति हुन सकेको छैन। एउटा ठूलो परियोजना सम्पन्न हुँदा त्यसले मुलुकको अर्थतन्त्रमा पार्ने प्रभाव दूरगामी भए पनि लागत र समय बढ्दै जाँदा अन्यल झनै बढाइदिएको छ। कतिपय अवस्थामा कुनै तयारीमा नै नभएका आयोजनालाई राजनैतिक नेतृत्वले दबाब दिएर राख्न लगाउने गरेका कारण पनि हरेक वर्ष नीति तथा कार्यक्रममा समावेश हुने र कार्यान्वयनमा नजाने अवस्था सृजना भएको छ। पछिल्ला 4 वर्षका नीति तथा कार्यक्रमको हालत पनि उस्तै छ। दर्जनौं स्थानमा पुरा नहुने, जोड दिइने, अघि बढाइने, प्रभावकारी बनाउने जस्ता शब्द राखेर आयोजनाको मूल्यमाथि नै मजाक उडाउने काम भएको जानकारहरूको टिप्पणी छ। पछिल्ला 10 वर्षको नीति तथा कार्यक्रममा हरेक वर्ष शब्द फेरेर राखिएका अनेकौं आयोजना मध्येका हुन् पूर्व पश्चिम विद्युतीय रेलमार्ग र केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग। राष्ट्रिय महत्व राख्ने यी आयोजनाको प्रगति भने निकै सुस्त रहेको छ। अहिलेको सरकारको नीति तथा कार्यक्रममा पनि उक्त विषय समावेश गरिएको छ। यस्तै हरेक वर्षको नीति तथा कार्यक्रममा सधैँ राखिने अर्को आयोजना हो 77वटै जिल्ला सदरमुकामलाई सडक सञ्जालले जोड्ने। हुम्ला र डोल्पा सदरमुकामलाई सडक सञ्जालले जोड्ने कार्यक्रम 2064 सालदेखि निरन्तर छ। हरेक वर्षको कार्यक्रममा 2 वर्षभित्र हुम्ला सदरमुकाममा सडक सञ्जाल पुर्याउने कार्यक्रम राखिएको भए पनि त्यो 2 वर्ष अझै आएको छैन। शान्ति सम्झौतापछि लगातार राखिएको अर्को कार्यक्रम हो सङ्क्रमणकालीन न्यायका बाँकी काम पूरा गर्ने। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगलाई स्रोत साधन सम्पन्न बनाई सङ्क्रमणकालीन न्याय अन्तर्गतका बाँकी कार्यहरू समयमै पूरा गर्ने काम हरेक वर्ष राखिए पनि हालसम्म पूरा हुन सकेको छैन। राष्ट्रपति महिला उत्थान कार्यक्रम, एकीकृत सामाजिक सुरक्षा कार्यक्रम, योगदानमा आधारित सामाजिक सुरक्षा, समान कामका लागि समान ज्याला, 5 वर्षभित्र रोजगारीका लागि विदेश जानुपर्ने स्थितिको अन्त्य, प्रधानमन्त्री रोजगार कार्यक्रम, सबै नेपालीलाई स्वच्छ खानेपानी तथा सरसफाई सेवा र सबै नेपालीलाई स्वास्थ्य बिमाका कार्यक्रम पनि हरेक वर्षको नीति तथा कार्यक्रममा छुट्दैनन्। विक्रमसम्म 2074 को निर्वाचनपछि तत्कालीन एमालेको सरकारले समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन उद्देश्य प्राप्त गर्ने अठोट गरेको थियो। आर्थिक वृद्धि हासिल गर्ने, सन्तुलित र सुदृढ अर्थतन्त्र निर्माण गर्ने, स्वास्थ्य र सक्षम जनशक्ति विकास गर्ने, रोजगारी सृजना गर्ने र विकासलाई समावेशी र सामाजिक न्यायमा आधारित बनाउने विषयलाई हरेक वर्ष समावेश गरियो। आर्थिक वर्ष 2075-76 मा कुल 103 बुँदे नीति तथा कार्यक्रम थिए। तीमध्ये अधिकांश पूरा भएनन्। हुलाक सेवाबाट प्रदान गरिने सेवालाई प्रतिस्पर्धी, व्यावसायिक र विश्वसनीय बनाउने लगायतका कार्यक्रम लगातार राखिएका छन्। गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सम्पन्न गर्ने कार्यक्रम भने पूरा भएको छ। अर्थशास्त्री डाक्टर दिल्लीराज खनाल हाम्रो प्रणाली र योजनालाई एक अर्कामा आबद्ध गर्ने विषय नै समस्या रहेको देख्नुहुन्छ। अधिकांश आयोजना छनौटमा नै समस्या रहेको छ। पुल र पुसका आधारमा योजना छनौट गरिन्छ। प्राविधिक जनशक्ति स्रोत तथा साधनमा पनि ध्यान नदिएको कारण आयोजनाले गति लिन नसकेको खनालको भनाइ छ। पछिल्ला दिनमा राष्ट्रिय गौरवभन्दा पनि माथि रहने गरेर रूपान्तरणकारी परियोजना भनेर राखिए पनि स्रोतको सुनिश्चितता हुन सकेको छैन। वर्तमान सरकारले पनि नीति तथा सरकारको कार्यक्रम भर्खरै मात्र सार्वजनिक गरेको छ। यस वर्षको नीति तथा कार्यक्रममा पनि एमाले सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रमको भन्दा धेरै राम्रो नीति तथा कार्यक्रम सार्वजनिक गरिएको छ। अहिलेको सरकारले नीति तथा कार्यक्रममा समावेश गरिएका काम पूरा गर्ला त भनी सबैतिर प्रश्न उठिरहेको छ। सरकार र कार्यान्वयन गर्ने निकायको नीतिमा नै अस्पष्टता, प्रतिफल दिने सम्भाव्यता नै नभएका परियोजना तथा सूचना प्राप्तिमा रहेको समस्या लगायतका कारणले पनि परियोजनामा जटिलता पैदा गरेको छ। त्यसको सुरक्षाका लागि स्रोतको सुनिश्चित नभएका आयोजना अगाडि नबढाउने, बलियो अनुगमन संयन्त्रको स्थापना, राजनीतिक र प्रशासनिक नेतृत्वको स्पष्ट दृष्टिकोण एवं धरातलीय यथार्थमा आधारित परियोजनाको खोजी गर्नु जरुरी देखिन्छ। अन्यथा हरेक नीति तथा कार्यक्रममा राख्ने, प्रचार गर्ने, कार्यान्वयन नहुने प्रविधिबाट मुक्ति पाउन सकिँदैन। विकास निर्माणको कामले नागरिकको जीवनस्तर सुधार नगरेसम्म जस्तो सुकै नीति कार्यक्रम पनि कागजी फुलिन्दा बाहेक केही हुने छैन। हौस् त, आजलाई सञ्चार टिभीको दैनिक रिपोर्ट सकियो। म बिदा हुन्छु। नमस्कार।